मेरो लगानी सेयर गफ powered by Api Power Company Limited।
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार 31 अङ्कले घटेको छ भने 4 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्र बजारको अवस्था कस्तो छ, अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 31.44 अङ्कले घटेर 2596.82 बिन्दुमा झरेको छ। आजको बजारमा 4 अर्ब 76 करोड रुपियाँ बेसीको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा जानकी फाइनेन्सको सेयर 17 करोड 60 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा परेको छ भने दोस्रोमा कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर 11 करोड 45 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने सामुदायिक लोकवित्त वित्तीय संस्थाको सेयर मूल्य 7.96 प्रतिशतले बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक घट्ने कम्पनीमा नारायणी डेभलपमेन्ट ब्याङ्क परेको छ। यस कम्पनीको सेयर 9.21 प्रतिशतले घटेर बन्द भएको छ भने माया खोला हाइड्रो पावर कम्पनीको सेयर मूल्य पनि 6.63 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 13वटै उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। जसमध्येमा सर्वाधिक घट्ने मध्येमा आज व्यापार उपसमूह परेको छ। व्यापार उपसमूहको परिसूचक 2.73 प्रतिशतले घट्दै गर्दा फाइनेन्स उपसमूहको परिसूचक पनि 2.31 प्रतिशतले घटेर बन्द भएको हो। विकास ब्याङ्क, हाइड्रो पावर लगानी उपसमूहको परिसूचक र जीवन बीमा उपसमूहको परिसूचक, निर्जीवन बीमा उपसमूहको परिसूचक 1 प्रतिशत भन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 7 अर्ब 35 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला केही कारोबार दिनदेखि बजार निरन्तर रूपमा घट्दो अवस्थामा छ भने आजको बजार 2600 भन्दा तल्लो बिन्दुमा आएर रोकिएको छ। 31 अङ्कले बजार घट्दै गर्दा 13वटै उपसमूहको सूचक चाहिँ आज नकारात्मक देखिएको छ। बजारमा यसरी सेलिङ प्रेसर किन आएको छ? लगानीकर्ताहरूको चासोको विषय बनिरहेको छ भने बजारले चाहिँ किन यस्तो घट्दो गतिलाई चाहिँ निरन्तरता दियो? बुल बजार भन्दा भन्दै बजारले चाहिँ 2600 भन्दा न्यून बिन्दुतर्फ केन्द्रित हुँदै गर्दाखेरिको अवस्थामा बजारका लगानीकर्ताहरू अलि दबाब महसुस गर्न थालेको हो कि भन्ने चाहिँ आजको बजारले देखाएको छ। बजारमा कारोबार रकम आउन सकेको छैन भने झन दिन प्रतिदिन लगानीकर्ताहरूको मनोभावनालाई नै हतोत्साहित गराउने किसिमसित बजारको सूचक चाहिँ घटेको देखिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको अन्तिम नतिजा आज हाम्रो यस कार्यक्रम मार्फत नै सार्वजनिक गर्दैछौँ। आज हाम्रो यस कार्यक्रमका अतिथि हुनुहुन्छ गरिमा क्यापिटलका चिफ अपरेटिङ अफिसर अशोक सुवेदीजी। उहाँसँग समग्र बजारको अवस्था सँगसँगै म्युचुअल फन्डहरूले कसरी लगानी गरेका छन् र म्युचुअल फन्डहरूको भूमिका के कस्तो छ, लगानीकर्ताहरूमा चाहिँ म्युचुअल फन्डमा लगानी गर्नुपर्छ भन्ने कुरा अवेरनेस किन कम देखिन्छ र के हो त यिनीहरूको चाहिँ लगानी स्ट्राटेजीहरू कसरी गर्दैछन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, गरिमा क्यापिटलको व्यवस्थापनमा नयाँ योजना आउँदैछ, के कस्तो छ यो योजना, के हो खासमा, कसरी आउँदैछ यो?
गरिमा विकास ब्याङ्क लिमिटेडको प्रवर्धनमा र गरिमा क्यापिटल लिमिटेडको व्यवस्थापनमा आउन लागेको यो गरिमा समृद्धि योजना गरिमा म्युचुअल फन्ड अन्तर्गत पहिलो बन्दमुखी योजना हो।
हजुर
यसको आकार 1 अर्बको छ।
हजुर,
यो 10 वर्षे योजना हो।
योजना। हजुर
यसमा व्यक्तिगत तथा संस्थागत लगानीकर्ताहरू जो अब जुन कानुनी रूपमा योग्य हुनुहुन्छ उहाँहरू सम्पूर्णले आवेदन दिन सक्नुहुनेछ। न्यूनतम इकाइ 100 इकाइ र म्याक्सिमम इकाइ 1 करोड इकाइ।
हजुर।
प्रति इकाइ 10 रुपियाँको दरले गर्दाखेरि चाहिँ अब एकदम लेम्यान हिसाबमा भन्दा न्यूनतम 1000 रुपियाँबाट इन्भेस्टमेन्ट सुरु गर्न सकिने र म्याक्सिमम 10 करोडसम्म चाहिँ लगानी गर्न सकिने। र यो सब्सक्राइब भइसके पछाडि 1 अर्बको आकार सब्सक्राइब भइसके पछाडि नेप्सेमा लिस्ट हुन्छ। नेप्सेमा लिस्ट भइसके पछाडि आफूलाई मन लागेको समयमा खरिद बिक्री ग्राहकहरूले अथवा लगानीकर्ताहरूले मजाले गर्न सक्नुहुनेछ।
भनेपछि सर्वसाधारणका लागि बिक्रीमा चाहिँ हामी पुस कति गते, पुस 7 गतेदेखि।
पुस 7 गतेदेखि 11 गतेसम्म आउँदैछ।
हजुर हजुर, पुस 7 गतेदेखि 11 गतेसम्म चाहिँ सर्वसाधारणले यो योजना चाहिँ खरिद गर्न पाउने हुनुभयो प्राथमिक बजारबाट।
हो हजुर,
त्यस पछाडि दोस्रो बजारमा त लिस्टेड भइसकेपछि एनी टाइम।
दोस्रो बजारमा 10 वर्षसम्म, 10 वर्षको निश्चित अवधि भयो, 10 वर्षसम्म चाहिँ खरिद बिक्री गर्न मिल्छ।
हजुर हजुर। सर, अब यो म्युचुअल फन्डहरू नौलो त होइन नेपाली बजारमा, होइन, आइराखेको छ।
हजुर
के छ अन्य म्युचुअल फन्डभन्दा अब तपाईँहरूले ल्याउन लागेको यो म्युचुअल फन्डमा के फरक छ, के छ, लगानीकर्ताले के देखेर चाहिँ तपाईँको म्युचुअल फन्ड खरिद गर्ने, यो योजना खरिद गर्ने?
हो, यसमा थोरै म अलिकति समय लिएर बोल्छु होइन।
आहा
यसमा जस्तो पहिला सुरु चाहिँ म्युचुअल फन्ड कस्ता लगानीकर्ताहरूलाई चाहिँ उपयुक्त हो भन्ने कुरामा हामीले थोरै चर्चा गरौँ होइन। यसमा चाहिँ सेयर बजार सम्बन्धी अलिकति कम नलेज राख्नुपर्ने या नलेज हुँदाहुँदै पनि जुन मार्केट टाइमिङ हुन्छ या अनुसन्धान गर्नुपर्ने हुन्छ त्यो समय दिन नसक्ने, यथेष्ट समय नभएका लगानीकर्ताहरू, तर सेयर बजारमा लगानी गर्दाखेरि राम्रो हुन्छ भन्ने मनमा लागेको र चाहिँ यो अवसरबाट छुट्न नपाए हुन्थ्यो भन्ने लागेका सोच भएका लगानीकर्ताहरूलाई चाहिँ म्युचुअल फन्ड उपयुक्त भेहिकल हो है।
हजुर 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 हजुर
सबैको लागि सबै भेहिकल, सबै इन्स्ट्रुमेन्ट उपयुक्त हुँदैन, विशेष गरी उहाँहरूको लागि।
उपयुक्त हुँदैन।
र यो भयो इन्डिभिजुअल लगानीकर्ताको हिसाबमा। संस्थागत लगानीकर्ताको हिसाबमा चाहिँ जुन उहाँहरूको ट्रेजरी म्यानेजमेन्टको पर्सपेक्टिभबाट जुन उहाँहरूको आइडल फन्ड हुन्छ, जति सक्दो बढी प्रतिफल आर्जन गर्ने सबैको प्रायोरिटी त्यही नै हुन्छ।
हजुर
जुन फन्ड उहाँहरूले लङ टर्म इन्भेस्ट गर्न सक्नुहुन्छ त्यो फन्ड चाहिँ अहिले हजुरले यो लिक्विडिटीको एकदमै एक्सेस जुन हामीले अहिले माहौल देख्छौँ यसमा 3-4% एफडीको इन्ट्रेस्टको दरमा चाहिँ बजारमा अथवा ब्याङ्कमा चाहिँ प्लेस गर्नुपर्ने जुन अवस्था छ त्यसको तुलनामा हामीले विगत 10 वर्षदेखिको एभरेज रिटर्नलाई, सेयर बजारको रिटर्नलाई निहाल्ने हो भने लगभग 16-17% हाराहारीमा आउँछ।
हजुर हजुर हजुर
यो कहिले एकदम चरम उत्कर्षमा गएको हुनसक्छ अथवा कहिले चाहिँ बेरिस त्यो हुनसक्छ, तर यसमा संयमित भएर हामीले चाहिँ धैर्यता राखेर 10 वर्षसम्मको लगानीको प्रतिफललाई हेर्दाखेरि 16-17% यस्तै हाराहारीमा आएको देखिन्छ।
आहा हजुर
त्यो हुँदाखेरि चाहिँ जुन ट्रेजरी म्यानेजमेन्टको पर्सपेक्टिभबाट संस्थागत लगानीकर्ताहरूलाई जुन अहिले म्युचुअल के अरे फिक्स्ड डिपोजिट या बन्डमा 8-9% एभरेजमा अहिले त धेरै न्यून छ औसतको कुरा गर्दाखेरि, त्योभन्दा यो आकर्षक हुने भयो।
हजुर
र यता व्यक्तिगत लगानीकर्ताहरू जसले चाहिँ अब खरिद बिक्री कुन कुन सेयर गर्ने होला, कुन समयमा गर्ने होला, कसको कुरा चाहिँ फलो गर्ने होला भन्ने कुरालाई चाहिँ निष्फिक्री भएर यो त विज्ञ समूहबाट चाहिँ व्यवस्थापन हुने कुराहरू हो, उहाँहरूलाई जिम्मा दिएर सेयर बजारले जुन ग्र्याब गर्न सक्ने जुन अपर्च्युनिटी छ प्रतिफलको हिसाबले त्यो ग्र्याब गर्छु भन्ने खालका लगानीकर्ताहरूलाई चाहिँ यो एकदम उपयुक्त भेहिकल हो।
फलो गर्ने। तपाईँले यति फाइदा देखाउँदा देखाउँदै पनि
र अब गरिमा समृद्धि योजना चाहिँ किन भन्ने कुरा आयो। यसमा चाहिँ जस्तो विगत एक वर्षदेखि सेभोनको नेतृत्व भूमिका चाहिँ लगभग रिक्त थियो र अहिले हालसालै भर्खरै अध्यक्षको नियुक्ति भएको छ।
हजुर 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 नियमनकारी हजुर
र यो क्रममा चाहिँ आइपिओमा जुन पाइपलाइनमा लगभग 80 या त्योभन्दा माथि चाहिँ संस्थाहरू छन् र त्यसको आकार चाहिँ लगभग 50 अर्ब आकारको छ होइन।
हजुर हजुर
त्यो हामी वेबसाइटमा गएर पनि हेर्न सक्छौँ सेभोनको। र त्यो यो त ढिलो चाँडो 1-2 वर्षको अन्तरालमा पक्कै आउँछ होला र अझै थप आइपिओका सेयरहरू थपिँदै जालान्।
आउँछ।
यसैलाई मात्रै आधार मान्ने हो भने पनि लगभग म्युचुअल फन्डलाई 5% आरक्षण छ है आइपिओको।
हजुर
अहिले बजारमा चाहिँ मैले आइपिओ अप्लाई त गरेँ, मलाई परेन भन्ने खालको जुन एउटा सिचुएसन छ, म्युचुअल फन्डको हकमा त 5% स्ट्रेट कोटा छ।
गाह्रो परेन। आहा हजुर
त्यो हुँदाखेरि चाहिँ त्यो जुन 5%को कोटा छ, अहिले जुन सञ्चालनमा आएको 16वटा म्युचुअल फन्ड छ उनीहरूलाई चाहिँ डिभाइड हुन्छ, अलोकेट हुन्छ र म्युचुअल फन्डभित्र जति स्किमहरू हुन्छन् ती स्किमहरूलाई सो म्युचुअल फन्डको फेरि डिभाइड हुन्छ।
हजुर हजुर
तर गरिमा म्युचुअल फन्डको हकमा चाहिँ यो समृद्धि योजना एकल भयो।
यो एउटा
गरिमा म्युचुअल फन्डलाई जति अलोकेट हुन्छ सम्पूर्ण रकम गरिमा समृद्धि योजनालाई अलोकेट हुने हुनाले अब आइपिओको सेयर यतिमा उतिमा बिक्री हुन्छ भनेर मैले भन्न अलि अलि ठिक नहोला।
आहा घरमा आहा हजुर
आम लगानीकर्ताहरूले यसलाई अनुमान लगाउन सक्नुहुन्छ।
हजुर
यसमा चाहिँ भनेको टेन्टेटिभ 50 अर्बको अहिले हामी जुन पाइपलाइनमा छ भन्ने कुरा गऱ्यौँ, त्यसको चाहिँ यो सबै डिभाइड गर्दाखेरि चाहिँ लगभग 16-17 करोडको हाराहारीमा गरिमा समृद्धि योजनालाई अलोकेट हुने जस्तो अनुमान गर्न सकिन्छ।
हजुर अलोकेट हुने
यसले चाहिँ पक्कै पनि आकर्षक प्रतिफल जेनेरेट गर्छ होला भन्ने एउटा हामीले अनुमान गरेका छौँ।
पाउनुहुन्छ भने इकाइ धनीले
आम लगानीकर्तालाई नै म त्यही कुरा चाहिँ राख्न चाहन्छु।
पक्कै पनि अब बजारमा लगानीकर्ताहरूले बुझ्न नसकेको र यसको लाभ चाहिँ लिन नसकेको भन्ने महसुस गरेको पाइन्छ। धेरैजसो लगानीकर्ताहरूको रोजाइमा नपरेकै कारणले होला धेरै म्युचुअल फन्डहरू चाहिँ सब्सक्राइब हुन मुस्किल परेको देखिन्छ। अब तपाईँहरूको चाहिँ के छ, यो बिक्री होला भन्ने लाग्छ कि हुँदैन?
बिक्री नहोला भन्ने त हामीलाई लागेको छैन होइन।
पछि ब्याङ्कले होइन लिन पर्ने स्थिति चाहिँ धेरै सिर्जना भएको देखिन्छ नि।
बिक्री पक्कै हुन्छ होइन, होइन त्यस्तो नहोला। अहिले हामी यो पौष 7 गतेदेखि जुन निष्कासन हुँदैछ, यो निष्कासन हुनु पूर्व जुन हामीले गृह कार्यहरू गरिरहेछौँ, यो हिसाबमा हेर्दाखेरि चाहिँ संस्थागत लगानीकर्ताहरू पनि एकदमै इच्छुक देखिनुहुन्छ होइन।
हजुर
यो त अब संस्थागत र व्यक्तिगत दुवै लगानीकर्ताहरूलाई खुल्ला हुने हुँदाखेरि चाहिँ यदि ओभर सब्सक्रिप्सन भएको केसमा चाहिँ प्रोराटा बेसिसमा चाहिँ अलोकेट हुने भयो।
हजुर
1 अर्बसम्म चाहिँ त्यही अनुसारको आधारमा चाहिँ अलोकेट हुन्छ होइन।
हजुर
जति जुन हिसाबले हामीले रेस्पोन्स पाइरहेका छौँ यो फुल्ली सब्सक्राइब हुने नै देखिन्छ होइन। जुन हजुरले कुरा चाहिँ उठाउनु भएको चाहिँ जुन यता पब्लिक जेनरल मास इन्डिभिजुअल चाहिँ त्यति म्युचुअल फन्डप्रति चाहिँ आकर्षित देखिनुहुन्न होइन।
हजुर
यस्तो सिनारीमा सब्सक्राइब होला त भन्ने कुरा जुन छ, जुन अघि मैले हजुरलाई कुराहरू राखेँ नि म्युचुअल फन्डको बारेमा, म्युचुअल फन्डको बारेमा चाहिँ अवेरनेसको लेभल चाहिँ अलिकति हाम्रो देशमा अलिक कम छ के भनेको व्यक्तिले सेयर बजारमा लगानी गर्दाखेरि प्रतिफल आउने, त्यही म्युचुअल फन्डले सेयर बजारमा लगानी गर्दाखेरि प्रतिफल नआउने भन्ने त पक्कै हुँदैन होला होइन।
कम छ। पक्कै आहा हो त।
व्यक्तिसँग ज्ञानको सीमितता हुन्छ, तर एउटा संस्थासँग त टिम हुन्छ, चेक एन्ड ब्यालेन्स हुन्छ। त्यो हुँदाखेरि त्यो अभाइलेबल जुन सिचुएसन छ त्यो सिचुएसनमा पक्कै पनि टिमबाट म्यानेज गरेको रिटर्न चाहिँ पक्कै राम्रो हुन्छ होला।
हजुर
यो अवेरनेसको कमी हो जस्तो लाग्छ मलाई, प्रोडक्टले डेलिभर गर्न नसकेको होइन होइन।
आहा
हामीले पछिल्लो जुन 11वटा म्युचुअल फन्ड जुन परिपक्व भएको छ र म्युचुअल फन्डको पर्फर्मेन्स हेर्ने हो 10 वर्षमा भने चाहिँ 15-16% को हाराहारीमा वार्षिक भनेको कहिले कम हुनसक्छ, न्याब भनिन्छ खुद सम्पत्ति मूल्य, कहिले बढी हुनसक्छ।
आहा हजुर हजुर आहा हजुर
हामी चाहिँ कम भएको बेलामा चाहिँ यो न्याब सधैँ तल आउँछ भन्ने खालको एकदमै जेनेरिक कमेन्टहरू पास गर्छौँ। तर औसतमा हेर्दाखेरि जो लगानीकर्ताले धैर्यवान भएर 10 वर्ष, 7 वर्ष, 5 वर्षसम्म त्यो किनबेचमा चाहिँ चिन्ता नगरिकन विश्वास गर्नुहुन्छ, उहाँहरूले त्यति प्रतिफल हासिल गर्नु भएको छ।
हजुर। अब यहाँनिर सेकेन्डरी मार्केटमा नै हामीले न्यून मूल्यमा पनि इकाइहरू खरिद गर्न पाइन्छ होइन?
अब हामीले प्राथमिक बजारबाट नै 10 रुपियाँ किन तिर्ने भन्ने जस्तो पनि कुराहरू आउँछ अहिले पछिल्लो अब यसमा चाहिँ अब 10 रुपियाँ तिरिसके, प्रति इकाइ 10 रुपियाँ तिरिसके पछाडि त्यसको मूल्य घटेर त्योभन्दा आधार मूल्यभन्दा तल झरिसकेको हुन्छ।
ए हो, यसमा
धेरैजसो म्युचुअल फन्डहरू त्यस्ता देखिएका पनि छन्। यस्तो समस्या चाहिँ किन आउने रहेछ? विज्ञ समूहबाट होइन लगानी हुन्छ, अब तपाईँले भन्नुभएको छ इन्डिभिजुअलले लगानी गरे जस्तो हुँदैन। विज्ञ समूहबाट योजना गरेर लगानी गर्दै गर्दाखेरि पनि आफ्नो इकाइलाई चाहिँ त्यो आधार मूल्यभन्दा माथि र त्यो मूल्यलाई चाहिँ अलिकति स्थिर बनाउन चाहिँ कसरी नसकिँदो रहेछ कि के रहेछ यहाँनिर मैले नबुझेको कुरा?
अहिलेको सिचुएसनमा हेर्दाखेरि न्याब त्यसरी 10 भन्दा धेरै तल आएको देखिँदैन।
बजारको अहिले अलिकति सूचक त बढ्यो।
अहिलेको स्थितिमा बजारले पिकअप लिँदाखेरि यसलाई कसरी हेर्नु पर्यो भने, जस्तो कुनै एउटा स्क्रिप्ट छ, इन्डिभिजुअल स्क्रिप्ट छ, उसको प्राइस पनि अधिकतमसम्म जान पनि सक्छ, त्योभन्दा न्यून जान पनि सक्छ या एभरेजमा रहन पनि सक्छ।
अह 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 हजुर हजुर अह
त्यस्तै म्युचुअल फन्डको इकाइ पनि एउटा इन्डिभिजुअल स्क्रिप्ट जस्तै हो।
अह हजुर अह हजुर अह
यो डिमान्ड सप्लाईको कुरा हुन्छ। म्युचुअल फन्डले चाहिँ प्रतिफलहरू आर्जन गरेका छन् या गर्ने देखिन्छ भने त्यसमा आकर्षण बढ्छ, त्यसको मूल्य बढ्दै जान्छ। सेम लाइक के अरे अदर स्क्रिप्ट, अदर कम्पनीज।
अह
त्यो हुँदाखेरि जस्तो क्लोज इन्डेड म्युचुअल फन्डको हकमा चाहिँ न्याब एकातिर हुन्छ, यता प्राइस अर्कोतिर हुन्छ।
एकातिर हुन्छ अर्को आहा आहा हजुर उहुँ
हामीले एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ होइन, हामीले यो कुरालाई चाहिँ मध्यनजर गरेर हामीले यदि साँच्चीकै म्युचुअल फन्डप्रति विश्वास गरेको हो भने हामीले हतारिएर प्यानिक भएर लो प्राइसमा बेच्नुपर्ने कुनै आवश्यकतै छैन होइन।
उहुँ हजुर बायर पनि हुन्छ
त्यहाँ त सप्लायर पनि हुन्छ, बायर पनि हुन्छ। बायरले त म्युचुअल फन्ड राम्रो हो, मैले महँगोमा किन्छु भनेर त ऊ त बस्दैन।
बस्दै
मैले सस्तोमा पाउँछु भने उसलाई कसो भनेर हुन्छ, के गरेर हुन्छ, माहौल कस्तो सिर्जना गरेर हुन्छ, कम मूल्यमा मैले प्राप्त गर्न सकेँ भने त त्यो मेरो लागि राम्रै हुन्छ।
हजुर अह राम्रै हुन्छ।
10 रुपियाँ लगानी गर्नुभन्दा मैले 9 रुपियाँ, 8 रुपियाँ, 7 रुपियाँ जुन अहिले बजारमा भन्ने गरिएको छ त्यस्तोमा मैले पाइहालेँ भने त सस्तो मूल्यमा पाएर योजनाको अवधिभर जुन आकर्षक प्रतिफल छ त्यो मैले पाएँ भने त झन् सुनमा सुगन्ध भयो भन्ने हिसाबले हो।
हजुर हजुर
तर चाहिँ म्युचुअल फन्डलाई हजुरले सुरुदेखि लगानी गर्नु राम्रै आकर्षक प्रतिफल हुन्छ। र गरिमा समृद्धि योजनाको हकमा कुरा गर्दाखेरि चाहिँ जुन 1 अर्बको फ्रेस फन्ड हुन्छ होइन, त्यो फ्रेस फन्ड अहिलेको बजारको जुन अवस्था छ यो बजार लगभग बढ्ने नै हो भन्ने धेरैको आकलन छ, अनुमान छ।
आकलन छ, अनुमान छ।
फ्रेस फन्ड यस्तो स्थितिमा लगाउँदाखेरि पक्कै पनि यसको आकार पनि बढ्दै जाने हो।
बढ्दै जाने
भनेपछि यसको आकार प्रति इकाइ चाहिँ 10 रुपियाँभन्दा तल कारोबार हुनुपर्ने कुनै कारणै छैन।
कारणै छैन। आहा
हामी अब हल्लै हल्लाको लय लयमा लाग्ने भने फरक कुरा हो।
आहा
जुन अघि मैले आइपिओ जुन रिजर्भेसनको कुरा गरेँ, एउटा त्यो पर्सपेक्टिभ छ।
हजुर
अर्को बजार आफैमा चाहिँ यहाँभन्दा माथि जाने भन्ने अनुमान छ भने यसको प्रति इकाइ मूल्य 10 भन्दा तल आउँछ भनेर हामीले चिन्ता गर्नुपर्ने मैले अवस्था चाहिँ मैले देख्दिनँ।
पक्कै पनि अब तपाईँ एउटा संस्थागत रूपमा सोच्दाखेरि चाहिँ त्यो होप राख्नु सामान्य कुरा मानिन्छ, स्वाभाविक कुरा हो। यद्यपि आम लगानीकर्ताहरूमा चाहिँ त्यो किसिमसितको बुझाइ हुँदाखेरि उहाँहरूलाई कसरी बुझाउन सकिन्छ त म्युचुअल फन्डको भन्ने चाहिँ विषय भनौँ।
हो, यो म्युचुअल फन्ड चाहिँ हो, म्युचुअल फन्ड चाहिँ कस्ता लगानीकर्ताको लागि उपयुक्त हो होइन, मेरो लगानी योग्य रकम मसँग कति छ, मैले जोखिम लिन सक्ने क्षमता कति हो, म बजारमै एक्टिभ भएर लगानी गर्न मिल्ने खालको लगानीकर्ता आफै हो कि होइन भनेर आफूले पहिला स्वमूल्याङ्कन गर्नु पर्यो।
अह अह होइन अह हजुर। अब यहाँनिर मैले अब विश्व बजारबाट नै यहाँ हुन त नेपालमा पनि प्र्याक्टिसमा आइसकेको छ होइन, तर विश्व बजारबाट चाहिँ अब क्लोज इन्डेड चाहिँ फेज आउट भइसकेको अवस्था छ। म्युचुअल फन्डलाई अलिकति निहालेर हेर्दाखेरि अन्य कन्ट्रीहरूमा चाहिँ हामीले ओपन नै धेरै देखिन्छ। यो खासमा हामीले अहिलेको अवस्थामा आउँदा अहिले यति अब प्र्याक्टिसमा पनि आइसकेको छ नेपालमा पनि ओपन इन्डेड। अब यो वाला इन फन्ड नल्याएर तपाईँले क्लोजलाई नै किन रोज्नुभयो र अहिले लगानीकर्ताहरूले किन यो मतलब 10 वर्षे योजना नै किन खरिद गर्ने?
ओके, यसमा चाहिँ भनेको अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने लगभग भर्खरै मुक्तिनाथको चाहिँ म्युचुअल फन्ड पनि आयो होइन। त्योभन्दा अगाडि चाहिँ हामीसँग 43वटा जुन स्किम थियो त्यसमा बाहुल्यता क्लोज इन्डेडै छ, भनेको 36वटा चाहिँ क्लोज इन्डेड, 7वटा चाहिँ ओपन इन्डेड छ, 11वटा त परिपक्व भइसकेको अवस्था छ होइन।
इन्डेड एउटा चाहिँ ओपन एन्डेड। हजुर अँ हजुर अँ
नेपालमा जुन अभ्यास चलिरहेछ त्यो क्लोज इन्डेडमा अलि राम्रो अभ्यास छ।
हजुर।
यो बिस्तारै 7वटा ओपन इन्डेड छ भन्नुको मतलब ओपन इन्डेड म्युचुअल फन्ड पनि सुरु हुँदैछ।
हुँदैछ।
बिस्तारै बिस्तारै जुन विश्व बजार क्लोज इन्डेडबाट ओपन इन्डेडतिर जुन सर्यो, फड्को मार्यो, त्यसै गरी नेपालको कन्टेक्स्टमा पनि क्लोज इन्डेडबाट ओपन इन्डेडतिर फड्को मार्ने कुराहरू त्यो त छँदैछ।
हजुर।
अब यसमा हामीले मुख्य कुरा चाहिँ हेर्नुपर्ने के हो भने क्लोज इन्डेडले प्रतिफल जेनेरेट गर्न नसकेर होइन कि, किन क्लोज इन्डेड म्युचुअल फन्डले पनि बजारमै लगानी गर्ने हो, ओपन इन्डेडले पनि बजारमै लगानी गर्ने हो। तर यसमा फ्लेक्सिबिलिटी ओपन इन्डेडमा कस्तो हुन्छ भने हजुरले न्यापको भ्यालुमा चाहिँ इजिली इन्ट्री, न्यापको भ्यालुमा इजिली एक्जिट लिन सक्नुहुन्छ।
एक्जिट
त्यसमा डिमान्ड सप्लाईको कुरा हुँदैन।
हुँदैन।
क्लोज इन्डेडको केसमा डिमान्ड सप्लाईको कुरा हुन्छ। अब प्रकृति फरक हुन्छ, यसलाई हामीले मान्नै पर्यो होइन।
हुन्छ। मान्नै पर्यो।
तर क्लोज इन्डेड चाहिँ फेज आउट हुँदै जान लागिरहेको र क्लोज इन्डेडले प्रतिफल दिन नसक्ने भन्ने चाहिँ त्यो भाष्य चाहिँ होइन।
होइन।
तर एउटा सहजता, लिक्विडिटी म्यानेजमेन्टको हिसाबले जसलाई चाहिँ पैसाको आवश्यक छ उसले तुरुन्तै जति रकम भन्यो त्यति रकम चाहिँ उसले चाहिँ एक्जिट लिन मिल्ने, त्यो सहजताको हिसाबले चाहिँ ओपन इन्डेड अलिकति प्रिफर्ड हो।
हजुर।
जस्तो हामी ब्याङ्कमा निक्षेप राख्दाखेरि चाहिँ होइन मैले निक्षेप निकाल्न त हुन्थ्यो तर ब्याङ्कमा चाहिँ अहिले निक्षेप फिर्ता दिने पैसै छैन भन्दाखेरि त अलि राम्रो सुनिन्न नि त।
हजुर।
तर मैले जति आफ्नो रकम ब्यालेन्स छ त्यसबाट जतिको चेक काटे पनि मैले त्यो पैसा चाहिँ झिक्न पाउँछु भन्ने एउटा ग्यारेन्टी भयो भने अलि मजा आउँछ।
हजुर।
त्यो कुरा चाहिँ हुन सक्यो होइन। नत्र भने म्युचुअल फन्ड ओपन इन्डेड र क्लोज इन्डेड दुइटैको आफ्नो आफ्नो ब्युटी छ होइन। यसमा चाहिँ भनेको फिक्स समय हुँदाखेरि चाहिँ लगानीकर्ताको हिसाब, योजना व्यवस्थापकको हिसाबले त्यो चाहिँ एक हिसाबले एडभान्टेज हो। किनभने योजना व्यवस्थापकलाई यतिको चाहिँ एक्जिट हुँदै रहेछ, मैले प्लानिङ गरेर पर्यो भनेर हतार हतारमा बिक्री गर्नु पर्दैन, पैसाको जोहो गर्नु पर्दैन।
पर्दैन।
10 वर्षलाई नै लिएर चाहिँ लगानीको मोडालिटी तय गर्न सकिन्छ।
हजुर।
तर ओपन इन्डेडको लागि हामी जतिखेर पनि तयार भइराख्नुपर्छ होइन, कतिखेर के डिमान्ड आउन सक्छ।
हजुर।
यसको आफ्ना आफ्नै ब्युटी छ, आफ्ना आफ्नै च्यालेन्जेसहरू छ।
हजुर।
तर यसमा क्लोज इन्डेड राम्रो, ओपन इन्डेड नराम्रो भन्ने चाहिँ होइन।
हजुर। सर, अब अलिकति मैले म्युचुअल फन्डभन्दा अलिकति पर अहिलेको बजारको स्थितिमा जान चाहेँ।
हजुर,
के छ सर, तपाईँहरूले अब लगानी व्यवस्थापन गर्नुहुन्छ होइन, अब यो गर्दै गर्दाखेरिको अवस्थामा तपाईँहरूले बजारको एनालाइसिस पनि राम्रैसँग गर्नुभएको छ होला, कसरी हेर्नुभएको छ, के छ अहिलेको बजारको स्थिति, के हो यो सेन्टिमेन्ट्सलाई कसरी खेलिराखेको छ?
हो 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 हो। बजारको सेन्टिमेन्ट अहिले हेर्दाखेरि त अलिकति ताजा अवस्थामा कुरा गर्दा अलिकति पोलिटिकल इन्स्टेबिलिटीलाई नै लिएर, विशेष गरी नेपाली सेयर बजार यो पोलिटिकल इन्स्टेबिलिटीलाई नै लिएर चाहिँ अलिकति चर्चित हुने गरिरहेको छ।
हजुर।
तर हामी योजना व्यवस्थापक भएको हिसाबले, संस्थागत लगानीकर्ता भएको हिसाबले चाहिँ हामीले बजारलाई चाहिँ अलिकति लङ टर्म हिसाबले हेरिरहेछौँ होइन। सर्ट टर्ममा डेली बेसिसमा अथवा विकली मन्थली बेसिसमा हेर्दाखेरि थपघट पक्कै हुन्छ होइन। यसलाई फरक पाटोबाट हेर्दाखेरि जस्तो धेरै लामो समयदेखि चाहिँ जुन नेतृत्व रिक्तता थियो धितोपत्र बोर्डमा, अहिले त्यो पूर्ण भएको छ होइन।
हजुर हजुर।
अब हामीले बजारमा सुने अनुसार स्टक एक्सचेन्ज पनि आउँदैछ होइन, पक्कै पनि आउँछ होला, यतिको कुरा भइसकेपछि आउँछ होला भन्ने एउटा अनुमान लगाउन सक्छ होइन।
आउँदैछ। हजुर हजुर। अनुमान गर्न। हजुर।
त्यो हुँदै गर्दाखेरि चाहिँ एउटा स्टक एक्सचेन्जबाट दुईवटा स्टक एक्सचेन्ज हुँदै गर्दाखेरि चाहिँ यसमा प्रोडक्ट, यसमा त इफिसियन्सी, कम्पिटेन्सी होइन, एकअर्का बिचको कम्पिटिसन कुन अब्बल भनेर देखाउने खालको चाहिँ सकारात्मक कम्पिटिसन, त्यसले गर्दाखेरि बजारमा चाहिँ नयाँ प्रोडक्टहरू जस्तो हामी डेरिभेटिभको कुराहरू गर्छौँ, फ्युचर अप्सनका कुराहरू, कमोडिटी मार्केटका कुराहरू, यो इन्ट्राडे ट्रेडिङका कुराहरू, यी कुराहरू आउनमा अलि छिटो हुन्छ कि, अलि रफ्तार बढ्छ कि, यसले चाहिँ नेपाली क्यापिटल मार्केटलाई नै चलायमान बनाउँछ कि भन्ने कुरा हो। र क्यापिटल मार्केट भाइब्रेन्ट हुँदै गर्दाखेरि, क्यापिटल मार्केटप्रति डिमान्ड बढ्दै गर्दाखेरि जो अलरेडी इन्भेस्टेड छ, जो अलरेडी सेयर बजारमा हुनुहुन्छ, उहाँहरूले पहिला त्यसको चाहिँ चाख्ने मौका पनि प्राप्त गर्ने हुनसक्छ होइन।
हजुर। हजुर, पक्कै पनि हजुर। तपाईँले अलिकति आशावादी कुरा गर्दै गर्दाखेरि अब सम्भावित कुराहरू गरिएको छ।
ओके,
अब अहिलेको बजारमा हेर्दाखेरि अब हामीले सेयर मात्रै कारोबार भइराखेको छ, अन्य औजारहरू आउन सकेको छैन। अब बजारमा प्रतिस्पर्धी सञ्चालक आयो भने पक्कै पनि ती कुराहरू हामीले देख्न पाइएला भन्ने आशा चाहिँ गर्न सकिएला। तर अब म्युचुअल फन्डसँगकै कुराकानी गर्दै गर्दाखेरि बजारमा संस्थागत लगानीकर्ताको उपस्थिति यसै कम छ हैन। म्युचुअल फन्डहरूले लगानी गर्दाखेरि पनि इन्डिभिजुअलहरूले चाहिँ सर्ट टर्मकै लागि मात्रै लगानी गरेर त्यो किसिमसितको सट्टेबाजीमा नै रमाउँदाखेरि चाहिँ बजारको अवस्था चाहिँ जुन स्थिर हुन सकेन, उनीहरू पनि त्यही गतिमा जाँदाखेरि बजार अहिले खासमा स्थिर हुन नसकेको हो कि भन्ने आरोपहरू पनि आउने गर्छ। यो कति सत्य हो, के छ, कसरी हेर्नुहुन्छ त्यसो?
त्यसरी म्युचुअल फन्डहरू संस्थागत हो, योजना व्यवस्थापन मार्फत व्यवस्थापन हुने हो होइन।
या योजना व्यवस्थापकहरू पनि त्यहाँ?
त्यो हुँदाखेरि म्युचुअल फन्डहरूले त्यसरी एकदमै प्यानिक सेल प्यानिक बाई गर्ने कुरा चाहिँ जुन बजारमा जति कुरा सुनिन्छ त्यति धेरै सत्य होइन होइन। म त्यही बजारसँग सम्बन्धित, त्यही क्षेत्रसँग सम्बन्धित भएको हिसाबले मैले त्यति चाहिँ भन्न सकेँ होइन। हाम्रोमा संस्थागत लगानीकर्ताको उपस्थिति ज्यादै न्यून छ होइन। त्यो कारणले इन्डिभिजुअल लगानीकर्ता हाबी हुँदाखेरि यो प्यानिक बाई प्यानिक सेलको कुराहरू हुन्छ होइन।
हजुर।
हाम्रै छिमेकी राष्ट्र भारतको केसमा हेर्ने हो भने म्युचुअल फन्डको चाहिँ बजारको हिस्सा चाहिँ लगभग 13-14% छ भने हाम्रो चाहिँ 1% या सोभन्दा थोरै माथि त्यस्तो अवस्थामा हामी छौँ भनेपछि त्यसले पनि हामीले संस्थागत लगानीकर्ताको उपस्थिति धेरै कम छ भन्ने देखिन्छ। र अर्को मैले के निवेदन गर्न चाहेँ हजुरको प्लेटफर्म मार्फत भने, हामीले अन्य लगानीका क्षेत्रहरू जस्तै घर जग्गा भनौँ या सुनचाँदी भनौँ, त्यो लगानी गर्दाखेरि केही समय अलिकति पर राखेर हामीले योजना गर्छौँ।
र
तर सेयर बजार चाहिँ हामीले हप्तामै, 2 दिनमै, 3 दिनमै यो जुन चाहन्छौँ, यो चाहँदाखेरि कस्तो हुन्छ भने चलखेल गर्ने मान्छेले यसलाई चाहिँ फलानुले खोज्दैछ, उसलाई चाहिँ चारो हालिदिउँ न त फसिहाल्छ कि भन्ने त्यस्तो मौकाहरू चाहिँ हामीले प्रदान गरिरहेको हुन्छौँ कि।
2 दिनमै 3 दिनमै आहा हजुर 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 हजुर
यो सेयर बजार भनेको त अब जस्तो सेयर बजारमा जुन कम्पनीको कुनै न कुनै कम्पनीको स्क्रिप्टको कारोबार हामी गर्छौँ, बिचरा त्यो कम्पनीले उता आफ्नो व्यवसाय गरिरहेको हुन्छ, उसलाई सेयर बजारसँग केही सम्बन्धितै छैन।
हजुर हजुर
के हामीले त्यो कम्पनीप्रति अविश्वास गर्नु पर्यो? त्यो कम्पनीले प्रतिफल आर्जन गर्दैन भन्ने विश्वास गर्नु पर्यो? उसले आफ्नो व्यवसाय निरन्तर रूपमा अगाडि बढाइरहेछ, उसले आफ्नो अध्ययन गरिरहेछ, व्यवसाय विस्तार गरिरहेछ भने हामीले अविश्वास गरेर सस्तोमा अरूको जालम भनेको ट्रेडर जो चाहिँ अलिकति भनेको क्रुक माइन्डसेटबाट चाहिँ लागेको हुनसक्छ, उहाँहरूलाई फाइदा हुने गरेर हामीले आफ्नो पोल्टामा आइसकेको सम्पत्ति किन त्यो चाहिँ त्यसरी चाहिँ सेल अफ गर्ने?
आहा हजुर आहा हजुर आहा।
त्यो मामलामा हामी आफै सजग हुन आवश्यक छ। हामीले सधैँ अरूलाई ब्लेम गरेर मात्रै भएन, हामी पनि संयमित हुनु पर्यो।
यो कसरी यो योजनाका अब म्युचुअल फन्डहरूको रोजाइमा होइन, अब इन्भेस्टमेन्ट पोर्टफोलियो म्यानेजमेन्टको तौरबाट तपाईँहरूले हेर्दाखेरि कस्ता कम्पनी चाहिँ तपाईँहरूको रोजाइमा पर्छ त्यसो हो भने?
हामीले त यसलाई अलिक ब्रोडर सेन्सबाट हेर्नुपर्ने हुन्छ होइन। एउटा त देशको नीति अनुसार भनेको सम्बन्धित क्षेत्रमा चाहिँ कस्तो प्रभाव पर्दैछ, त्यो व्यवसाय विस्तार भएर जाने देखिन्छ कि व्यवसाय खुम्चिएर जाने देखिन्छ कि भन्ने कुरा चाहिँ त्यो ब्रोडर लेभलमा भयो।
हजुर
अर्को सेक्टर आफैमा चाहिँ भनेको जस्तो tourism sector, manufacturing sector, banking sector, hospitality sector कस्तो अवस्थामा छ, यो चाहिँ राज्यको नीतिले चाहिँ सपोर्ट गरिरहेको छ कि छैन, त्यसमा सम्भावना छ कि छैन भन्ने एउटा त्यो भयो भने सम्बन्धित कम्पनीको कर्पोरेट गभर्नेन्स कस्तो छ होइन, म्यानेजमेन्टमा को छ, त्यो स्टेबल छ कि, जसरी हामी पोलिटिकल इन्स्टेबिलिटी भन्छौँ म्यानेजमेन्ट पनि स्टेबल छ कि छैन, उसले ल्याउने जुन प्रडक्टहरू सर्भिसेसहरू बजार सुहाउँदो या बजारलाई अपलिफ्ट गर्ने खालको छ कि यत्तिकै आज छ भोलि छैन भन्ने खालको छ, ती सबै कुराहरूलाई मध्यनजर गर्ने एउटा त्यो ब्रोडर सेन्स भयो।
हजुर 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 अह
अर्को त फाइनेन्सियल पर्फर्मेन्स नै हो, त्यो उहाँहरूले गर्नुभएको एक्जिक्युसन अनुसार फाइनेन्सियल पर्फर्मेन्समा कस्तो रिफ्लेक्सन छ।
अब हो, पक्कै पनि। अब तपाईँले भन्नुभएको छ अलिकति कम्पनीको स्टेबिलिटी र उसको फन्डामेन्टल अवस्था कस्तो छ त्यसको अब सबै कुरा समग्रमा हेर्दाखेरि हामीले फन्डामेन्टली स्ट्रङ र बलिया र ओहो डिभिडेन्ड बेसमा जाने कम्पनीहरूलाई नै हेर्न सकिन्छ कि भन्ने।
सधैँ त्यही होइन, ग्रोथ पोटेन्सियल पनि हेर्नु पर्यो।
हजुर
अहिलेसम्म उहाँहरूको फन्डामेन्टल्स स्ट्रङ भइसकेको छैन भनेको मतलब फ्युचरमा नै हुँदैन भन्ने कुराहरू चाहिँ हुँदैन।
हुँदैन।
अहिले भर्खर भर्खर सुरु गरेका अथवा चाहिँ भर्खर भर्खर मेसो पाएका संस्थाहरू पनि त हुन सक्छन् जुन के अरे राम्रो पोटेन्सियल बोकेका।
हुन्छन्, हजुर।
त्यो भएर हामीले चाहिँ एकदमै स्ट्रेट फरवर्ड पिई यति, इपिएस यति भन्ने खालको हामीले त्यो हिसाबले पनि हामीले चाहिँ लगानी रोज्दैनौँ, लगानी रोज्न हुँदैन।
होइन। हजुर। हुँदैन।
किनकि माथिल्लो बिन्दुमा हजुरले जुन इन्डिकेटर्सहरू हेर्नु भएको छ भने त ल त सेचुरेटेड पनि त हुनसक्छ नि त होइन।
हजुर, हजुर,
ग्रोथ पोटेन्सियल भएका कम्पनीहरूमा पनि त आँखा जानु पर्यो, त्यो हेर्न सक्नु पर्यो, त्यसरी विविधीकरण चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर।
यसमा लो क्याप मात्रै भन्ने पनि हुँदैन, हाई क्याप भन्ने मात्रै पनि हुँदैन। एकदम स्ट्रङ फन्डामेन्टल्स भनेको के त, आज छ कन्टिन्यू हुन सक्छ कि सक्दैन, गिर्दो अवस्थामा छ कि होइन, यी सबै कुराहरूलाई चाहिँ अलिक तटस्थ भएर चाहिँ हेर्नुपर्ने हुन्छ।
हजुर, तपाईँले गजब कुरा गर्नुभएको छ। अहिले पछिल्लो समयको बजारको अवस्था हेर्दाखेरि धेरै लगानीकर्ताहरू चाहिँ लो क्याप, लो क्याप मात्रै भनेर एकै किसिमसितका कम्पनीहरूतर्फ चाहिँ आकर्षित भएको देखिन्छ भने केही कम्पनीहरू चाहिँ स्थिर अवस्थामा बसेको देखिन्छ, कम्पनीहरू चल्न सकिरहेका छैनन्।
हो।
अब त्यसरी हेर्दाखेरि अब योजनाकारहरूले होइन, हामी लगानी गर्दाखेरि त फन्डामेन्टली हेरेर लगानी गर्नुपर्छ, जोखिमपूर्ण लगानी गर्नुहुन्न, अन्य कसैको लगानी लिएर हामीले व्यवस्थापन गरिदिँदैछौँ भन्ने हजुरहरूको जिम्मेवारी त फेरि फरक किसिमसितको हुन्छ होइन। अब त्यो जिम्मेवारीलाई हेर्दै गर्दाखेरि झन् नाफाबाट चुक्ने अवस्था पो सिर्जना भएको छ कि छैन भन्ने चाहिँ चासोको विषय छ सर।
होइन, त्यसमा चाहिँ हामीले जुन हजुरले इङ्गित गर्न खोज्नु भएको छ, जुन लो क्याप भन्दैमा हामी लो क्यापमा नजाने भन्ने चाहिँ हुँदैन, लो क्यापमा लगानी नगर्ने भन्ने चाहिँ हुँदैन।
हजुर।
तर त्यो लो क्याप कसरी चलिरहेछ भन्ने कुरा चाहिँ हामीले पक्कै पनि निहाल्नुपर्छ होइन। त्यस पछाडि चाहिँ को लागिरहेछ, कस्तो किसिमले कारोबार हुँदैछ भन्ने कुरा चाहिँ हामी सचेत हुनुपर्छ होइन।
हजुर,
यसमा चाहिँ फेरि हामी जस्तो सूचीकृत कम्पनीहरूको मात्रै जिम्मेवारी यो हो अथवा लगानीकर्ताको मात्रै जिम्मेवारी यो भनेर हामी पन्छिन मिल्दैन। हामी हाम्रो नियामक निकायहरूको भूमिकाप्रति पनि अलिकति चासो राख्नुपर्छ होइन। उहाँहरू जति सबल हुनुहुन्छ, सबै जति दक्ष हुनुहुन्छ, जति प्रविधि मैत्री हुनुहुन्छ, जति रियल टाइम मोनिटरिङ गर्न सक्नुहुन्छ होइन, त्यति नै हाम्रो लागि राम्रो हुन्छ होइन।
हजुर।
हामीलाई चाहिँ प्रोत्साहित पनि गर्ने र चाहिँ यदि केही बिगार गरेको छ भने दण्डित पनि गर्ने, त्यस्तो खाले परिपाटी भयो भने कन्फिडेन्स डेभलपमेन्ट हुन्छ होइन।
हजुर,
हामी आशा गर्छौँ हाम्रो नियामक निकायबाट चाहिँ त्यो खालको भूमिका रहन्छ र हामी यता संयमित भएर होइन उपयुक्त लगानीका औजारहरू चाहिँ छनौट गर्ने कुराहरू आम जुन पब्लिक लगानीकर्ताहरू हुनुहुन्छ जो चाहिँ हामीमा कम्प्लिट ट्रस्ट राखेर चाहिँ आफ्नो मेहनतले आर्जन गरेको रकम चाहिँ हामीप्रति चाहिँ लगाउनु भएको छ, त्यसलाई सकेसम्म हामीले न्याय गर्न सकौँ होइन। त्यो न्याय गर्नको लागि सबैको आफ्नो आफ्नो महत्त्वपूर्ण भूमिका छ। त्यो एकले अर्कालाई पुस गर्दै जाने हो, सबैले पनि हामीले कम्प्लेनै मात्रै गर्न थाल्यौँ भने चाहिँ हुँदैन होइन।
हजुर।
पोजिटिभ पोजिटिभ कुराहरू गर्दै जाँदाखेरि अब त्यसमा दण्डित गर्ने इन्भाइरोमेन्ट पनि हुनुपर्छ। पोजिटिभ भनेर फेरि सधैँभरि चाहिँ भइरहेछ, भइसक्यो अब किन हेर्नु पर्यो भन्ने हिसाबले चाहिँ भएन।
आहा। किन हेर्नु पर्यो? हजुर।
त्यसलाई चाहिँ प्रविधि मैत्री होइन, नीतिगत हिसाबमा त्यही अनुसारको परिमार्जन त्यसरी चाहिँ
अब आजको बजारलाई हेर्दाखेरि हामी 2600 भन्दा तल बिन्दुमा झरेका छौँ होइन।
हो।
अब खासै भोल्युम पनि खासै छैन, हामी 31 अङ्कले हिजो पनि 30 अङ्क बेसी नै घट्दो अवस्थामा रहँदै गर्दा पछिल्ला निरन्तर कारोबार दिनहरू चाहिँ हामीले हरियो रङ बजारमा देख्न पाएका छैनौँ।
छैन।
अब कतिसम्म सम्भव छ, के छ सर? अब हामीले यो बिन्दुलाई हजुरले हेर्दाखेरि कहाँ कुन बिन्दुमा तपाईँले भन्नुभएको छ बजार सबैलाई लाग्छ, बन्ने नै हो भन्ने लाग्दाखेरि यो अवसर चाहिँ हाम्रो फन्डले उठाउन सक्छ भनेर तपाईँले दाबी गरिसक्दाखेरिको स्थितिमा यो बिन्दुमा तपाईँले कहाँबाट बटम लगाउने अवस्था देख्नुभएको छ र कहाँबाट चाहिँ बजार फर्किने सम्भाव्यता देख्नुभएको छ?
यसलाई हामीले ठ्याक्कै यही पोइन्टमा सम्म चाहिँ झर्छ, यही पोइन्टबाट चाहिँ उकालो लाग्छ भन्ने हो भने त त्यस्तो जानकारी हुने हो, त्यस्तो खाले हुने हो भने त सुनमा सुगन्धै भन्थ्यो होइन।
हजुर। आहा, आहा।
एउटा अनुमान लगाउने कुराहरू हुन्छ होइन।
हजुर।
जस्तो बजार हाम्रो चाहिँ 1800को पेरिफेरीमा रह्यो, फेरि अलिकति माथि उक्लियो, फेरि तलतिर आयो, 2200तिर गयो, 2200बाट 81 फेरि 2829तिर पुग्यो, अनि फेरि 2500 2600तिर आयो भनेको यो बजारको चक्र हो।
चक्र।
हजुरले हेर्नुभयो भने केही समय भनेको एक वर्ष अगाडि हजुरले 1800तिर पनि देख्नु भएको थियो, त्यही बजार अहिले 2600 पनि देख्नु भएको छ होइन।
हजुर, हो हो हो,
हजुरले यसलाई घटेको मान्ने कि बढेको मान्ने होइन, भनेको कुन आँखाले हेरिन्छ भन्ने कुराहरू हो होइन।
बढेको भन्ने, आहा, हजुर, आहा आहा,
जस्तो अघि हामीले जुन म्युचुअल फन्डको कुराहरू गऱ्यौँ नि, 10 वर्षको अवधि भनेको यस्तै भनेको हामी चाहिँ अलिकति संयम भएर भनेको बजारप्रति हामी यदि पोजिटिभ छौँ भने दैनिक रूपमा हेरेर चिन्तित हुने, मासिक रूपमा हेरेर चिन्तित हुने भन्दा पनि ओभरअल बजारको पोटेन्सियल कहाँ छ, बजारमा जुन सूचीकृत कम्पनीहरूको पोटेन्सियल के छ होइन, राज्यले नीति कस्तो लिँदैछ, नियामक निकायहरूले कस्तो अब कदमहरू चाल्दैछन् भन्ने कुरालाई हेरेर अलिकति अघि नै मैले निवेदन गर्ने, हामी हप्ते महिने यो रिटर्न जेनेरेट गर्छु भनेर सेयर बजारमा हामीले लगानी अलिक कम गरौँ होइन, अलिक दीर्घकालीन रूपमा। जसरी हामी घर जग्गा यसरी लगानी गर्छौँ, किन घर जग्गालाई त अलिक बढी लगानीको आवश्यक पर्छ, यहाँ त त्यत्रो लगानीको आवश्यक पनि पर्दैन। भनेपछि हामीमा संयमताको कमी देख्छु मैले।
हजुर हजुर, भनेपछि बजारमा चाहिँ संयमता
हो भनेको ठ्याक्कै यही पोइन्टमा घट्छ भन्ने त त्यो कसैलाई के जाने हुन्छ र होइन।
हजुर,
भनेको सिचुएसन त वर्स भइदियो भने जस्तो कोभिड 81 आयो होइन, त्यतिखेर एकदम बजार सरर तल झऱ्यो, मेसै नपाइकन बेच्छु भन्दा पनि अर्डर राख्न नपाउँदै बजार तल खस्क्यो।
हजुर
फेरि त्यही बहानामा कोभिड नै थियो, बजार लयमा फर्कियो। भनेको हामी त्यो झट्ट इन्फर्मेसन आउँदाखेरि अलिकति प्यानिक रियाक्सन गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ गल्ती हुन जान्छ, हामी त्यहाँ संयम हुनुपर्छ।
हजुर हजुर। अब यहाँ दोस्रो बजारमा सूचीकृत पनि हुन्छ अब close ended mutual fund, तर अब यो लगानीकर्ताहरूले चाहिँ खासै रुचाइराखेको देखिँदैन।
हजुर।
अब हामीले यहाँबाट कमाइन्छ है भन्ने चाहिँ सेक्टर वाइज हेर्दाखेरि चाहिँ हामीले म्युचुअल फन्डलाई अलिकति कान्छो अवस्थामा नै हेर्न सकिन्छ उहाँहरूको रोजाइमा।
हो,
यो चाहिँ किन हामीले म्युचुअल फन्डबाट कमाउँछौँ र यहाँबाट कमाउन सकिने सम्भाव्यता छ भन्ने कुरा चाहिँ लगानीकर्ताहरूले किन देख्न सकिराखेका छैनन्?
त्यही त, अलिकति यो ट्रेडर माइन्डसेट अलिकति हाबी भइरहेछ कि अब अहिलेको केसमा जुन सामाजिक सञ्जाल पनि अलिकति बढी हाबी छ, त्यहाँ जे देख्यो मान्छेलाई त्यही हो कि जस्तो लाग्छ होइन। त्यो हुँदाखेरि जुन अलिकति ट्रेडिङ पर्सपेक्टिभबाट जुन हाई टर्नओभर चलिरहेछ, जुन अलिकति कर्नरिङ जस्तो छ, मान्छेहरूको चाहिँ आकर्षण त्यतैतिर जाने, यो फन्डामेन्टल भन्दाखेरि केही पनि हुने रहेनछ, बरु यतै गयो 2-4 दिनमा आइहाल्छ भन्ने त्यो एउटा प्रलोभन अथवा त्यो खालले चाहिँ अलिकति डाइभर्ट गरेको हो होइन।
आहा, हजुर हजुर, आहा आहा,
नत्र भने म्युचुअल फन्डले एकदम संयमित भएर लगानी गर्छ, त्यसरी प्यानिक बाई सेल गर्दैन। उसले जुन 10 वर्षको अवधि अथवा एउटा निश्चित अवधि एउटा लङ टर्म होराइजन राखेर चाहिँ उसले लगानीको व्यवस्थापन गरिरहेको हुन्छ। त्यसले अल्टिमेटली जुन बजार भनेको अहिले एउटा प्यानिकनेस देखिन्छ भने बजारमा एउटा रौनकता पनि पक्कै आउँछ। त्यतिखेर चाहिँ म्युचुअल फन्डका जुन स्किमहरू जुन लगानी गरेका हुन्छन् उनीहरू चाहिँ बेटर पोजिसनमा हुन्छन् त्यो अपर्च्युनिटीलाई इन्क्यास गर्नको लागि।
हजुर,
हामीले यसलाई औसतको रूपमा चाहिँ हेर्नु पर्यो। यसलाई ठ्याक्क एफडीको ब्याजदर जस्तो महिनामा कति आयो, 2 महिनामा कति आयो भनेर त्यसरी हामीले अलिकति तनावग्रस्त अवस्थामा चाहिँ हामीले आफैले आफैलाई चाहिँ ढाल्न हुँदैन होइन।
आहा, हजुर, आहा,
औसतमा हेर्दाखेरि अघि नै मैले भने भनेको पछिल्लो 10 वर्षमा हेर्दाखेरि पनि बजारको त्यही बजार अगाडि 1100तिर पनि पुगेको थियो होइन, 3200तिर पनि पुग्यो, फेरि 1800तिर आयो, 2600तिर पुग्यो। औसतमा हेर्दाखेरि प्रतिफल ठिकै छ, तर हामी छिटो छिटो लगानी गर्दाखेरि कुनै एउटा कम्पनी हामी 200मा किन्छौँ, एउटा इक्जाम्पलको लागि 220 240 हुँदाखेरि बेच्न आत्तिन्छौँ, बेच्छौँ, त्यो कम्पनीको प्राइस 300 पुग्छ, फेरि हामी छुट्यो कि भनेर 300मा किन्छौँ, अनि त्यो कम्पनी चाहिँ एकछिन 260तिर आउँछ, अनि फेरि आत्तिएर 260मा बेच्छौँ।
ठिकै छ। तत्काललाई हेर्दाखेरि आहा, हजुर, अँ, आहा, फेरि घट्छ, आहा आहा, होइन, फेरि बेच्छौँ,
अब यहीँ हेर्नु न, 200बाट 260सम्म होल्ड गरेको भए प्रफिटै थियो, 200बाट 240मा मैले बेचेँ, 300मा किनेँ, 260मा आएँ।
प्रफिटै बेच्छ, फेरि फेरि
अब 200मा किनेको लगानीकर्ताले मलाई ठिकै छ भन्छ, त्यही लगानीकर्ताले 260मा आउँदाखेरि यो बजार खत्तम भयो, कामै छैन, यो जुवा घर हो, यहाँ पस्नै हुँदैन भन्ने खालको, यो भनेको हामी चाहिँ आफू स्टेबल हुन नसकेको
ठिकै छ, हुन्छ। भनेपछि समस्या भनेको लगानीकर्ताहरूको धैर्यतामा नै छ।
हो। भनेको हजुरले पछिल्लो समय हेर्नु न, भनेको स्क्रिप्टहरूको प्राइस घटेको भन्न मिल्दैन क्या, यसलाई थोरै के अरे चेक एन्ड ब्यालेन्स भएको होला, तर चाहिँ हामी एकदमै ट्रेडिङ माइन्डसेटबाट गर्दाखेरि चाहिँ यस्ता जोखिमहरू, यस्ता दुर्घटनाहरू चाहिँ पक्कै हुन सक्छन् होइन।
मिल्दैन, आहा, उतार चढाव हुन्छन्, आहा आहा,
यसले चाहिँ एकदम हतोत्साहित बनाउँछ।
अब मैले समृद्धिकै कुरा गरेँ, गरिमा समृद्धिकै कुराकानी गर्दाखेरि हामीले वार्षिक कतिसम्मको दिन सक्ने तपाईँहरूको प्लानिङ छ, के छ?
हजुर, हाम्रो अनुमान चाहिँ 10 वर्षको अवधिमा वार्षिक रूपमा चाहिँ हाम्रो विवरण पुस्तिकामा विस्तृत रूपमा छ होइन। विवरण पुस्तिका हेर्नुहुन सम्पूर्ण लगानीकर्तालाई म यही प्लेटफर्म मार्फत अनुरोध पनि गर्दछु। समग्रमा मैले जिस्टमा भन्दाखेरि 10 वर्षको अवधिमा 110% हामीले नगद लाभांश को अनुमान गरेका छौँ 10 वर्षमा।
10 वर्षमा।
अनि 121.80% पुँजीगत लाभ भनेको जुन न्यापको वृद्धि त्यो गर्दाखेरि चाहिँ टोटल 221.80 भनेको यो 22.18% वार्षिक भयो। यसलाई कम्पाउन्डिङको हिसाबले भन्दाखेरि 15-16% हामीले अनुमान गरेका छौँ, जुन पछिल्लो 10 वर्षको रिटर्नलाई हेर्दाखेरि त्यति धेरै फरक पनि भएन। अघि नै मैले हजुरलाई निवेदन गरेँ, जुन हामी लङ टर्म हिसाबले हेर्छौँ, हामी सर्ट टर्म एकदम प्यानिक नै बजार यस्तो चलखेल भइरहेछ यसमा कसरी हुनसक्छ भन्दाखेरि हामी त्यही संयमता, हामी प्यासेन्समा बिलिभ गरेर त्यही अनुसारको चाहिँ मोडलिङ गर्छौँ, त्यही अनुसारको इन्भेस्टमेन्ट प्र्याक्टिसेसहरू फलो गर्दाखेरि 10 वर्षको अवधिमा बियरिस बुलिस साइकलहरू आइरहन्छन्।
हजुर, सुरुमा हजुर, हजुर,
त्यसलाई चाहिँ हामीले कुन समयमा लगानीको रकम बढाउने, कुन समयमा लगानीको रकम घटाउने भन्ने कुराको मिश्रित के अरे उपकरणहरू चाहिँ ब्यालेन्स गर्दै हामीले चाहिँ यो जुन अनुमान गरेका छौँ प्रतिफल, यो पक्कै पनि हामी ग्राहकहरूलाई अन्तिमसम्म पस्किन सक्छौँ।
अनुमानित वितरण, हजुर,
अब बिचमै किन्ने बेच्ने गर्नुभयो भने त यो 10 वर्षको अवधि उहाँहरूको लागि भएन, तर जसले सुरुमा सब्सक्राइब गर्नुहुन्छ र अन्तिमसम्म त्यसलाई होल्ड गर्नुहुन्छ, हामीले यो अनुमान गरेको प्रतिफल सायद हामी विश्वस्त छौँ, यो हामी डेलिभर गर्न सक्छौँ।
भएन। अब पक्कै तपाईँ पनि अलिकति लगानी व्यवस्थापन गर्ने भएको कारणले गर्दाखेरि बजारका लागि चाहिँ सुझाव, लगानीकर्ताहरूका लागि सुझाव चाहिँ तपाईँको अति मूल्यवान हुन्छ जस्तो लाग्छ।
हजुर।
के छ अब बजारका लागि चाहिँ अहिलेको बजारको अवस्थामा अहिले लगानीकर्ताहरूले धैर्यता गुमाइराखेको स्थिति पनि छ। अब यसैलाई मध्यनजर गरेर हेर्नु पर्दाखेरि लगानीकर्ताहरूको मनोभावना अलिकति जगाउने किसिमसितको केही कुरा छ कि बजार?
मेरो एउटै अनुरोध र निरन्तर के अनुरोध छ भने हामी चाहिँ अलिकति दीर्घकालीन लगानीको रूपमा चाहिँ यसलाई हेरौँ होइन। हामीसँग भएको जुन लगानी रकम छ, म एकदमै सर्ट टर्मको लागि बजारमा लगानी गर्ने हो, मैले फलानु फलानुको कुरा सुनेको थिएँ, यसरी यसरी हुँदैछ भन्ने प्रलोभनमा परेर लगानी नगरौँ। मसँग कति लगानी योग्य रकम छ, मैले कति जोखिम लिन सक्ने हो, मेरो जिम्मेवारीहरू के हो होइन।
कोही हो।
जस्तो व्यक्ति फरक हुनसक्छ होइन, उसको आफ्नो पढाइ खर्च हुनसक्छ, आफ्नो बालबच्चाको पढाइ खर्च हुनसक्छ, स्वास्थ्य उपचार खर्च हुनसक्छ, घर जग्गा किन्ने सपना हुनसक्छ, सवारी साधन किन्ने सपना हुनसक्छ, रिटायरमेन्ट लाइफको प्लानिङ हुनसक्छ।
हजुर, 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 हजुर,
त्यो अनुसारको चाहिँ मलाई कति प्रतिफलको आवश्यकता हो, मैले कति अवधिको लागि चाहिँ मैले लगानी गर्दाखेरि उपयुक्त हुन्छ भन्ने खालको त्यसमा संयमता देखाइयो भने चाहिँ यो बजारमा अटोमेटिक एउटा स्टेबिलिटी आउँछ होइन।
अच्छा,
मेरो सल्लाह सुझाव लगानीकर्ताहरूलाई त्यही हुन्छ, हामी चाहिँ झट्ट लगानी गरेर तुरुन्त प्रतिफल पाउने त्यो खाले प्रवृत्तिलाई चाहिँ लगभग लगभग तिलाञ्जली दिउँ या होल्डमा राखौँ।
हजुर,
एकचोटि अलिकति दीर्घकालीन लगानीलाई चाहिँ मनन गरेर त्यो पाटोमा हिँडौँ, पक्कै पनि उहाँहरूले यसलाई त पोजिटिभ नै फिल गर्नुहुन्छ होइन। र चाहिँ हामी कस्तो भने अलिकति मैले नेपाली समाजमा के देखिरहेको छु भने आफ्नो पेसा व्यवसाय छुट्टै छ, तर सेयर बजारमा जुन मार्केट समयमा बढी तल्लीन भएको देखिरहेको छु कि यो भनेको न पेसा व्यवसाय राम्रोसँग गइरहेछ, न सेयर बजारमा उहाँहरूको पकड नै बनिरहेछ, न उहाँहरूले त्यसलाई चाहिँ राम्रोसँग इन्क्यास गरि नै रहनु भएको छ।
राम्रो छ।
हामी चाहिँ अलराउन्डर छौँ कि, हामी डक्टर पनि आफै, प्लम्बर पनि आफै, इन्जिनियर पनि आफै, भनेको विशेषज्ञ जुन सेवा छ त्यो लिनबाट चाहिँ अलिकति हिचकिचाउने, फलानुलाई चाहिँ किन चाहिँ कमिसन दिनु पर्यो, किन सेयरिङ गर्नु पर्यो भन्ने खालको चाहिँ त्यो भावना चाहिँ अलिकति बढ्दो छ होइन।
हजुर, पलम्बर, हजुर, हिचकिचाइराखेको दिने। हजुर,
त्यसलाई चाहिँ कन्ट्रोल गरेर आफ्नो जुन दक्षता भएको क्षेत्र हो त्यसमा भनेको आफू कन्टिन्यू गर्ने, लगानी योग्य रकम सेयर बजारमा दीर्घकालीन रूपको लागि बिस्तारै बिस्तारै कति हुन्छ भनेको पिरियडिक हिसाबमा पनि हुनसक्छ, एट वान गो पनि हुनसक्छ, त्यो लगानी गर्दै जाने।
हजुर, हजुर, थप, हजुर, हजुर, हजुर हो,
ट्रेडिङ माइन्डसेटलाई चाहिँ सकेसम्म चाहिँ कम गर्ने।
हटाउने, कम गर्ने, मिल्दैन।
अब ट्रेडिङै नगर्नु त भन्न मिलेन, तर सकेसम्म माइन्डसेट चाहिँ अलिकति दीर्घकालीनतिर चाहिँ गर्ने।
हजुर, पक्कै पनि हामी सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ।
हजुर
हामी यस हप्ता सेयर गफ क्विजको लागि सोधिएको प्रश्न थियो, एनएलजी इन्सुरेन्सको हक प्रदमा कहिलेसम्म आवेदन गर्न सकिन्छ भन्ने प्रश्न चाहिँ हामीले गरेका थियौँ।
हजुर
यसको सही जवाफ दिने सहभागीहरूको नाम यहाँ छ। तपाईँले एकजना सहभागीको नाम निकालेर नाम र मिति चाहिँ सार्वजनिक गरिदिनु पर्ने भयो।
हस् हस्, धेरै नै हुनुहुँदो रहेछ होइन, सही जवाब दिने सहभागी उहाँहरू सबै चाहिँ यो भागीदार हुनुहुन्छ, तर पनि अब एकजना चाहिँ छान्नै पर्ने भयो होइन।
हजुर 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 हजुर, जित्नको लागि हजुर हजुर नाम पढिदिनु पर्यो अनि
त्यो हुँदाखेरि चाहिँ मैले के नाम पढ्नु पर्यो है, जित बहादुर थापा उहाँ हुनुहुन्छ।
हजुर, मिति चाहिँ
2024 12 महिना 31 गते भनेको यो डिसेम्बर 31 मा चाहिँ उहाँले चाहिँ यो आन्सर दिनुभएको रहेछ होइन।
डिसेम्बर 31। हजुर हजुर हजुर
पक्कै पनि उहाँलाई धेरै धेरै बधाई।
हजुर। जित बहादुरजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नुभएको छ। यसको लागि तपाईँले मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। सरलाई धेरै धेरै धन्यवाद छ।
Thank you ma'am, thank you.
पछिल्ला केही कारोबार दिनदेखि बजार झन्झन घट्दै गएको स्थिति छ भने लगानीकर्ताहरूले पनि बजारलाई हेर्दाखेरि कमपुँजी भएका कम्पनीहरू चलाउन कोसिस गर्दै गर्दाखेरिको अवस्थामा पछिल्ला समय सूचक सँगसँगै कम्पनीहरू पनि चल्न बन्द भएको अवस्था देखिन्छ भने झन्झन सूचक घट्दै गरेको अवस्था छ। यस्तो स्थितिमा लगानीकर्ताहरूले कसरी लगानी गर्ने? के आफूले लगानी गर्दाखेरि लगानी स्ट्राटेजीहरू पूर्णता पाएको छ त? के नाफा लिन सकिएको छ बजारबाट दिन सक्ने या बजारबाट आर्जन गर्नका लागि लगानीकर्ताहरूले के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ? म्युचुअल फन्डमा लगानी गर्ने कस्ता लगानीकर्ताहरूले हो र के कसरी लगानी गर्ने हो भने चाहिँ साँच्चीकै बजारबाट आउने लाभ चाहिँ लगानीकर्ताहरूले लिन सक्छन् त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो गरिमा क्यापिटलका चिफ अपरेटिङ अफिसर अशोक सुवेदीजी। उहाँसँग समग्र बजार सँगसँगै म्युचुअल फन्डहरूको र लगानी व्यवस्थापन सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँहरूसँग पनि सेयर बजार सम्बन्धी र यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गरायो अनुकूलकै नै हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी समग्र विषयवस्तुका जानकारीका लागि तपाईँले मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।